तर आज भारत सरकार किन त्यसबाट विमुख भएको छ भन्ने कुरा त उहाँहरूलाई हामीले अलिक गहिरोसँग सम्झाउन सक्नुपर्दछ। तपाईँहरू आफ्नै प्रस्तावबाट किन हटेको, के समस्या छ नेपालसँग, तपाईँको चाहिँ के कुरामा चाहिँ असहमति हो भन्ने कुरा त पहिले हामीले बुझ्नु पर्यो। तेरो मान्छे मेरो मान्छे भन्दा पनि राष्ट्रको लागि उपयोगी परिणाम दिने मान्छे चाहिँ को हुन्छ भन्ने बारेमा पनि अलिकति छलफल गरेर पठाउँ। कूटनीतिमा धेरै कुराहरू हेर्नुहोस् अनसिन हुन्छ। समान स्तरको व्यवहार नि तिमीले त्यो गरेपछि पो त नि हाम्रो पनि सम्मान बढ्छ, त्यो सम्मान तपाईँहरूको पनि बढ्छ भनेर सम्झाउन सक्नुपर्छ। अनि त्यो त हेर्नुहोस्, अब मोदीजीको पनि नेबरहुड फर्स्ट पोलिसी र अहिलेको जुन वर्ल्ड अर्डर भन्छ नि, वैश्विक अवस्था चाहिँ बडा अलिकति तरल अवस्थामा छ। भारतको पनि अब खास गरेर छिमेकीहरूसँग वरिपरि केही न केही भन्दैन, अब तरङ्गहरू तपाईँ हामीले बुझेकै छौँ। अब त्यस्तो बेलामा भुटान त्यसपछि नेपाल आउनु उनीहरू चाहिँ आफ्नो राष्ट्रिय हितको लागि त्यो त अब जायज कुरा हो। उनीहरू आउनु चाहिँ उनीहरूको राष्ट्रिय हितमा छ। किनभनेदेखि अब सरकारले त एउटा सरकारले अर्को सरकारसँग इङ्गेजमेन्ट गर्नै पर्छ, हेर्नुहोस्, मन परे पनि नपरे पनि त्यो चाहिँ कुटनीतिको रमाइलो पक्ष थियो। त्यसले गर्दा त्यो चाहिँ एकदम एउटा भारतले विदेश सचिव पठाउनु या विदेश सचिव हुनासाथै उहाँले चाहिँ नेपाल भ्रमण गर्नु त्यो सामान्य कुरा हो, त्यो एउटा शिष्टाचार होइन।
तर जस्तो यो समय हेर्दाखेरि नि छिट्टै आए अनि फर्स्ट लटमै नेपाल पर्यो, पहिला पहिलाको अभ्यासमा अलिकति समय लगाउने गरेको भएको भएर यसमा केही छ कि भए
होइन, अन्त चाहिँ अहिले त्यति सरल छैन नि त, त्यो पनि बुझ्नु पर्यो। अन्त चाहिँ जानलाई चाहेर पनि त्यति सरल छैन होइन। भुटान र नेपालमा अलिक सरल बुझेर आए, अब त्यसलाई हामीले चाहिँ अन्यथा लिनु हुँदैन। तर हामीले चाहिँ अब के व्यवहार गर्ने भन्ने तपाईँको जुन अर्को प्रश्न छ त्यो चाहिँ महत्त्वपूर्ण हो। त्यसमा चाहिँ मैले हेर्नु सधैँ भन्ने गरेको छु, हामीले चाहिँ हीनताबोध र लघुताभासबाट मुक्त हुनुपर्दछ। हामी नेपाल भनेको एउटा सार्वभौम सत्ता सम्पन्न देश हौँ होइन। अब त्यो कुरो भारतले पनि बुझेको छ। नेपालीहरूको स्वाभिमान, नेपालीहरू चाहिँ बरु टुट्न सक्छन्, झुक्न सक्दैनन्, झुक्दैनन् भन्ने त थाहा छ नि, भारतलाई पनि थाहा छ, मोदीजीलाई धेरै राम्रो थाहा छ। तर त्यसमा चाहिँ हामीले नि अलिकति अब जुन किसिमको चाहिँ व्यवहार अब देख्यौँ नि, एकै दिनमा 24 घन्टामा सबैलाई भेट्नुपर्ने यो आवश्यक अनावश्यक उनीहरूले त प्रयास गर्छन्।
त्यो पार्टमा फेरि हामी अझ थप चर्चा गरौँ।
अब म त त्यहाँ बसेर देखेँ नि, एकजना नेतालाई भारतमा औपचारिक कार्यक्रममा जस्तै भन्नु न परराष्ट्र सचिव गयो भने परराष्ट्र सचिवसँग भेट्ने त सामान्य भयो, त्योभन्दा माथि भेटाउनलाई चाहिँ त्यो पापड बेल्नुपर्छ। त यहाँ चाहिँ एज if नि सारा नेपाल नै सतर्क भएर जुन मैले भने हीनताबोध लघुताभास जुन अलिकति यसो हेर्दाखेरि पनि नराम्रो देखिने प्रवृत्तिबाट चाहिँ सरकार मुक्त हुनुपर्दछ, त्यो चाहिँ मुक्त हुन सकेन। त्यसमा चाहिँ अलिकति मलाई अझै पनि भन्दैन अलिकति अब चाहिँ हामीले नि यो बारेमा भारतलाई स्पष्ट भन्नुपर्दछ।
भनेको त्यसरी सबैले भेट्नु हुन्थेन भन्न भन्नु
त्यसरी आवश्यक छैन, रेसिप्रोसिटी हो नि त। त्यो कूटनीति भनेको डिप्लोमेसी भनेको रेसिप्रोसिटी पनि हो। अब इन्डियन एम्बेसीमा एउटा कार्यक्रम भयो भने सारा नेपाल पल्टिन्छ, दिल्लीमा कार्यक्रम भएको तपाईँ जानुभएको होला है, त्यहाँ कति गाह्रो छ, त्यहाँ मैले त भोगेँ देखेँ। यसलाई रेसिप्रोसिटीको रूपमा हामीले बिस्तारै भारतले कन्भिन्स गर्नुपर्दछ कि अलिकति रेसिप्रोसिटीलाई पनि ध्यान, समान स्तरको व्यवहार नि तिमीले त्यो गरेपछि पो त नि हाम्रो पनि सम्मान बढ्छ, त्यो सम्मान तपाईँहरूको पनि बढ्छ भनेर सम्झाउन सक्नुपर्छ।
भनेको समान स्तरको
कूटनीतिमा धेरै कुराहरू हेर्नुहोस् अनसिन हुन्छ होइन, जस्तै वान टु वान भन्छन् नि, अब एक्ला एक्लै भेटवार्तामा चाहिँ धेरै कुराहरू भइराखेको हुन्छ। समझदारीलाई समस्याहरूलाई कसरी सुल्झाउने भन्ने बारेमा अब त राष्ट्रको हितमा चाहिँ भारतले पनि आफ्नो प्रयास गर्छ, नेपालले पनि गर्नुपर्छ, जसमा हामी चाहिँ अहिले चुकिराखेका छौँ। हामीले हाम्रो समस्याहरूलाई चाहिँ प्रष्ट भन्न नसकेपछि त भारतले पनि बुझ्न सक्दैन। खालि अनिखेरि चाहिँ एउटा छाया युद्ध, दोषारोपण, ब्लेम गेम भन्छ नि, एकले अर्कालाई दोष लगाउने, त्यसैमा रमाएर बस्ने त्यो अवस्था अब छैन। किन अहिले बलियो सरकार छ, संयोग राम्रो छ। यो बेलामा नेपालले चाहिँ धेरै कुराहरू चाहिँ आफ्नो चाहिँ एउटा अलिकति भन्दैन तयारी साथ गर्नुपर्छ भन्ने मेरो आग्रह हो। सरकारले बढी महत्त्व दियो, त्यो आवश्यक छैन नि, त्यो आवश्यक छैन। अहिले इस्यु चाहिँ पुरानो हो हेर्नुहोस्, नयाँ होइन। हामीले कसरी राख्ने र मूल कुरो अघि तपाईँले यसो भन्नु पनि भएको थियो नि, कूटनीतिमा परिणाम चाहिँ महत्त्वपूर्ण हुन्छ। कसले के भन्यो भन्ने कुरा त अब ठिक छ, एउटा भन्दैन अब मिडिया कन्जम्सनको लागि अब अलिकति भन्दैन आफ्नो चाहिँ त्यो अलि अब आफ्नो आफ्नो किसिमबाट कोणबाट टिका टिप्पणी हुने गर्छ नि, त्यो स्वाभाविक कुरा हो। तर परिणाममा के आयो, हामीले बुझ्नुपर्ने कुरो के हो भन्दा खास गरेर प्रधानमन्त्री मोदीजीको प्रस्ताव हो नि त, नेपाललाई हामीले कमसेकम खास गरेर जस्तो भन्छ अब यो रामायण सर्किट, बुद्धिस्ट सर्किट, अलिकति टुरिज्ममा कनेक्टिभिटी बढाउने, air connectivity, railway connectivity, road connectivity बनाउने भन्ने त मोदीजीको प्रस्ताव हो नि। तर आज भारत सरकार किन त्यसबाट विमुख भएको छ भन्ने कुरा त उहाँहरूलाई हामीले अलिक गहिरोसँग सम्झाउन सक्नुपर्दछ। तपाईँहरू आफ्नै प्रस्तावबाट किन हटेको, के समस्या छ नेपालसँग, तपाईँको चाहिँ के कुरामा चाहिँ असहमति हो भन्ने कुरा त पहिले हामीले बुझ्नु पर्यो, हेर्नुहोस् भन्न सक्नु पर्यो।
समस्या चाहिँ के छ त? तपाईँले चाहिँ के पाउनुभयो त?
होइन, अब केही कुरा उनीहरूको थियो भने अब म त्यहाँ बस्दाखेरि चाहिँ यस्ता कुरा नभएका होइन हुन्थे होइन। वास्तवमा व्यक्तिगत रूपबाट प्रधानमन्त्री मोदीले नै मलाई भन्नुहुन्थ्यो कि वास्तवमा नेपालले के चाहन्छ स्पष्ट भन्नु पर्यो है, त्यसपछि हामीले सक्ने कुरा गर्छौँ, नसक्ने कुरो चाहिँ ठिकै छ, यो त सकिन्न भनेर भनौँला। अनि मैले चाहिँ हाँसेर तपाईँहरूको पनि त के हो त तपाईँहरूले भन्नु पऱ्यो नि त। अहिले त म त खैर अब भन्ने आधिकारिक अवस्थामा छैन कि नेपालमा सधैँभरि तरल अवस्था, सरकार कति निलो थाहा छैन है, परिवर्तन भइराख्ने। तैपनि यस्ता कुराहरूलाई चाहिँ हामीले प्रयास गर्नुपर्छ। समस्या छ भने तपाईँ त आध्यात्मिक मान्छे, त्यहाँ समाधान पनि छ। समस्यालाई नै अब भारतले नबुझ्ने किसिमको अवस्थामा चाहिँ गएर सधैँभरि त्यसलाई चाहिँ पृष्ठभूमिमा पारेर कार्पेट पनि राखेर परिणाम त आउँदैन। भारतले त होइन, उहाँले चाहिँ उहाँको इच्छा चाहिँ थियो कि होइन ठिक छ त के हो त, जस्तै भन्छ इपिजीको कुरा पनि त त्यो भारतकै प्रस्ताव हो।
उहाँले के भन्नुभयो?
हेर्नुहोस् है, 1950को सन्धिको पुनरावलोकन भारतकै प्रस्ताव हो। त्यो हामी भन्दै नसक्ने, डराउने सीमाका विवादका कुराहरू नि नेपालको सीमा थियो त ठिक छ। आज भन्ने भारतीय अधीनस्थ छ, भारतले 5-6 दशकदेखि आफ्नो चाहिँ अधीनमा राखेको छ, त्यो हामीले स्वीकारेर अब समाधान के त? समस्यालाई स्वीकार्ने हो भने प्रोटोकलमा हिजो थियो सीमा विवाद होइन, त्यस्तै अरू तपाईँलाई पछि हामी कुरा गरौँ होला। धेरै समस्याहरू छ नि त भारतसँग। अब खास गरेर सबभन्दा बढ्ता नेपालीलाई बिच्ने कुरा मैले भन्थेँ उहाँहरूलाई, ए बाबा त्यत्रो कोशी र गण्डकीको बारेमा, सम्झौताको बारेमा हामी नेपालीले गाली खाएको खाइ गर्नुपर्छ कि तपाईँहरूले एज पर एग्रिमेन्ट पनि नगरिदिने, सम्झौता अनुसारको पानी पनि नेपालले नपाउने, सम्झौता अनुसारको क्षतिपूर्ति पनि नपाउने डुबानको, सम्झौता अनुसारको चाहिँ भन्छ नि अब त्यो तपाईँहरूले कार्यान्वयन नगर्दाखेरिको अवस्था त अनि भारतमा चाहिँ भन्छ न अलिकति नेपालमा भारत विरोधी भावना बढ्यो भनेर तपाईँहरूले चिन्ता व्यक्त गरेर हुन्छ भन्दाखेरि चाहिँ अरुण जेटली हुनुहुन्थ्यो त्यो बेला, उहाँले एकचोटि बोलाएर मलाई सोध्नुभयो कति जति होला, मैले कति होला र बाबा, त्यो बेलाको मूल्य हेऱ्यो भने त नेग्लिजिबल, 2-3 अरब होला है त, त्यो होइन। अहिले इन बिट्विन अहिले र बिचको गऱ्यो भने तपाईँले निकै सल्टाउनुहोस्। कोशीको बाँध पनि पुरानो हुँदैछ, त्यसलाई हामीले चाहिँ नयाँ पानी भनेको त हेर्नुहोस् अब पवनजी, यो शतकको यो दशकको सबभन्दा महत्त्वपूर्ण कम्पोनेन्ट हो यो जुन हाम्रो हिमालयन वाटर छ नि हो, त्यसमा चाहिँ भारतको पनि स्वार्थ छ, हाम्रो पनि स्वार्थ छ। त्यसलाई विश्वमा प्रविधि छ, त्यसलाई जति पनि अपार त्यसको चाहिँ भन्दैन स्रोत साधनहरू लगानी गर्न तयार छन्, त्यसको उपयोग गर्न सक्नु पर्यो। उपयोग गर्यो भने हाम्रो तराई पनि स्वर्ग हुन्छ, भारतको युपी र बिहारका सबै त्यो पनि स्वर्ग हुन्छ हेर्नुहोस्, र त्यसले गर्दाखेरि विश्वलाई पनि फाइदा हुन्छ होइन। उहाँले होइन यसमा चाहिँ गर्नु ब्लेम गेममा पर्यो देश दुइटै भन्छन्, हाम्रो ब्युरोक्रेसीले नेपाललाई दोष लाउँछ, तपाईँहरूको ब्युरोक्रेसीले हामीलाई दोष लाउँछ है। अनि बरु हाँसेर यहाँसम्म कुरो भएको थियो। अब यसमा चाहिँ राजनीतिक तहबाट हस्तक्षेप नगरिकन यो सुल्झिन्न, यो ब्लेम गेम चाहिँ छाया युद्ध बन्द हुँदैन। ल भिडियो कन्फरेन्स सुरु गराउनुहोस् न एकचोटि, सम्बन्धित नेपालको मन्त्री र भारतको मन्त्रीले समय पनि खर्च हुँदैन, एक महिनामा 10 मिनट चाहिँ भिडियो कन्फरेन्स गर्ने, नेपालले प्रतिबद्धता गरेका कुराहरू चाहिँ के के चाहिँ नेपालको तर्फबाट पुरा भएन, कहाँ अड्कियो, भारतले प्रतिबद्धता गरेको कुरो चाहिँ कहाँ गएर चाहिँ अड्क्यो, के के चाहिँ कार्यान्वयन भएन भन्ने कुराको संवाद सुरु भयो भने मलाई लाग्छ समाधान हुन्छ कि भन्ने कुरो पनि त्यो बेला चलेको थियो। यो कुरा हामीले अगाडि बढाउनु पऱ्यो नि त। पुनरावलोकन गर्न चाहिँ अब समयको माग हो हेर्नुहोस्, किनभने भारतको पनि हिजोको अवस्था छैन जुन तपाईँले भन्नुभयो नि, अहिले त उहाँहरूले पनि अब अलिकति कोअलिसन कल्चरलाई राम्रो छ, खैर त्यहाँ त अब चलाएकै छन्, किनभने आफ्नो एकल बहुमत हुँदाखेरि पनि आफ्ना एलाइन पार्टीहरूलाई मिलाएरै सरकार चलाएका थिए भने अब त बाध्यता छ, अब त संवैधानिक बाध्यता छ, खास गरेर नीतिश कुमारको र अनिखेरि अब चन्द्रबाबु नायडूको सहयोग बेगर त फेरि सरकार अपाङ्ग हुन्छ, सरकार अल्पमतमा पर्न सक्छ। नेपालको लागि चाहिँ ठुलो अवसर हो, किनभनेदेखि नेपालको भन्नु अब पानीको चाहिँ सरोकार भनेको नै युपी र बिहारसँग छ नि त सबभन्दा बढ्ता हेर्नुहोस् है। त्यसले गर्दाखेरि बिहार त पानीको भोको छ, पावरको भोको छ, ऊ चाहिँ लगानी गर्न चाहन्छ है, नेपालमा लगानी गर्न चाहन्छ, पिपिए गर्न चाहन्छ, यो चाहिँ अवसर हो हेर्नुहोस्। त्यसले यो कुराहरू यी संवेदनशीलतालाई बुझेर तपाईँलाई अघि मैले भनिसकेँ यो चाहिँ पानीको दशक हो। त नेपालको पानीको बहुउपयोगमा हामीले भारतलाई मैले भने तपाईँहरू किन बदनाम हुनुहुन्छ भन्दा तपाईँ आफै डिपिआर गर्न खोज्नुहुन्छ, आफैले एक वान ह्यान्डली सिङ्गल त्यसलाई म्यानेज गर्न खोज्नुहुन्छ, त्यसले गर्दाखेरि नेपालमा त विरोध छ। ल तपाईँले पनि पत्याउने, हामीले पनि पत्याउने, अन्तर्राष्ट्रिय एजेन्सी को होला, युरोपियन होला, क्यानाडियन होला, अमेरिकन होला, जोसुकै होला, एउटा छानु, उसले डिपिआर बनाओस् कुनै पनि योजनाको, अन्तर्राष्ट्रिय कानुन नियम सन्धि अभिसन्धि सबैलाई हेरेर विश्वमा जुन किसिमको परम्परा छ नि पानीको उपयोगको, त्यसलाई मानेर चाहिँ भारत र नेपाल जाउँ त नेपाल र भारतको बिचको सारा समस्याको समाधान हुन्छ। युपी र बिहारमा मान्छेहरू जय जयकार गर्छन्, किनभनेदेखि पानीमा त त्यो शक्ति छ नि। हेर्नुहोस्, ग्रिन इनर्जीका कुरा छन्, सबभन्दा ड्रिङ्किङ वाटरकै अहिले समस्या छ, वाटर लेभल घट्दो छ, विश्वको जुन अहिले तपाईँ वातावरणीय प्रभावको असर छ नि क्लाइमेट चेन्जको, यी सब कुरा जोडिन्छ पवनजी। यो बारेमा हामी चाहिँ नि भारतसँगको सम्बन्धलाई हामीले हेर्नुहोस् भूगोलसँग जोडिएको सम्बन्धसँग इतिहासको विरासतसँग जोडेर हेर्नुपर्छ। सांस्कृतिक जुन एउटा भन्छ नि हाम्रो ऐतिहासिक विरासत छ, यो त्यस अरू कुरो धेरै गर्न सकिन्छ। प्रकृतिलाई चलाउन खोज्यो भने त्यो दुष्परिणाम अवश्यम्भावी छ। यो कुरालाई ध्यानमा राखेर नेपालले चाहिँ हेर्नुहोस् धेरै गर्न सक्छ, गर्ने अब प्रयास गर्नुपर्छ, बलियो सरकार छ।
तर त्यही कुरा अब तपाईँ मन्त्री भएर पनि तपाईँले काम गर्नुभयो, राजदूत भएर पनि काम गर्नुभयो, हामीले गर्न सक्नुपर्ने सकेन भनेर यहाँले अहिले भनिदिनुहुन्छ, यो एक खालको स्वीकारोक्ति पनि होला होइन? किन गर्न सक्दैन त? भन्न किन सक्दैनन्? कतिपय कुरा भन्न सक्दैन अथवा भनेका कुरा किन हुँदैन त?
होइन हेर्नुहोस्, अब यो समय नै मलाई चाहिँ इन्स्ट्रुमेन्टल हो, समय नै हेर्नुहोस्, अब समय नआइकन चाहिँ नहुने रहेछ धेरै कुरा। जुन अघि मैले भने ब्लेम गेम, छाया युद्ध जे जे भने पनि नि, अब नेपालले गर्ने लगानी बोर्डबाट भारतीय योजनाहरूमा चाहिँ अब पहिले धेरै ह्यासल्सहरू थिए, पछि त्यहाँ म भएको बेला पनि अब सायद शेरबहादुर नै प्रधानमन्त्री हुनुहुन्थ्यो, अलिकति त्यो कुराहरू अगाडि बढ्यो, केही योजनाहरू अरुण थ्रीदेखि लिएर अरू योजनाहरू अगाडि बढ्न थाल्यो। त्यस्तो भन्दा हाम्रो त अब द्विपक्षीय कुरा त हामी नेपालले त साधिकार भारतलाई भन्न सक्नुपर्छ नि त। हामी त एउटा भूपरिवेष्टित होइन, हाम्रो त अन्तर्राष्ट्रिय हक अधिकार छ। हामीले भारतको चाहिँ मर्सिफुल्ली ग्रेसफुल्ली दिएको कुरामा चाहिँ गदगद भएर ओहो लो भारतले चाहिँ यस्तो गर्यो, जस्तै बिजुलीको कुरा पनि मेरो रिजर्भेसन छ। हामी नेपालमा भएको ग्रिन इनर्जी भारतले महँगो अहिले युक्रेन युद्ध हुन्जेलसम्म उनीहरूलाई कोलबाट चलाउँदाखेरिको महँगो छ, उनीहरूको अहिलेको ऊर्जा उत्पादन महँगो छ। नेपालको सस्तो ग्रिन इनर्जी लिनलाई पनि अनिखेरि यी बट यसो त्यसो भन्ने हो र यहाँ तिम्रो चाहिँ अब यो चिनिया ठेकेदार छन्, चिनिया लगानीकर्ता छन् भनेर नि
यही प्रश्न मैले गर्न लागेको थिएँ। जस्तो चिनिया लगानी भएका जलविद्युत आयोजनाबाट विद्युत नकिन्ने चिनको नीतिले गर्दाखेरिमा कतिपय चिनिया कम्पनीहरू चाहिँ यो जलविद्युत निर्माणबाट बाहिरिएको अवस्था पनि छ।
त्यो होइन।
यो भारतको त्यसमा चाहिँ के होला? भारतले किन त्यो गर्छ?
होइन, यसमा भारतभित्रै पनि विरोध छ। युपी र भारतका जनता दुखी छन्, किन हामीलाई त सस्तो बिजुली चाहियो नि। हामीलाई भारतमा नरेन्द्र मोदीजी नै गुजरातको मुख्यमन्त्री हुँदाखेरि ठुला ठुला चाइनिज कम्पनीहरू इन्भेस्टरहरू आए, गुजरातमा इन्भेस्ट गरे। त्यसपछि गएर उहाँ प्रधानमन्त्री भएपछि राष्ट्रिय तहमा उनीहरूको चाहिँ त्यो अझै पनि नि तपाईँले ट्रेडको जुन इन्भल्भमेन्टहरू हेर्नुभयो भनेदेखि नि छ त। अनि त्यसलाई चाहिँ नजरअन्दाज गर्ने है, अनि नेपाललाई चाहिँ सानो कुरामा नि
त्यो त त्यसमा के होला? भारतको मनोविज्ञान के होला र?
होइन, त्यो चाहिँ अलिकति हेर्नुहोस्, उनीहरूको जुन अब प्रशासन यन्त्र भनौँ न, ब्युरोक्रेसीमा चाहिँ एउटा अलिकति जुन नेगेटिभिटीका कुराहरू छन् नि, केमा दोष लाउने त? अब दोषै लाउनु परेपछि त हाम्रो एउटा उखान छ नि त, तँ नभए नि तेरो चाहिँ पुर्खाले यो पानी धमिल्याएको थियो भने जस्तै किसिमबाट त्यो भन्ने कुरा हो। यो कुरा चाहिँ खैर मोदीजीले चाहिँ बुझ्नुभएको छ, उच्च तहमा राजनैतिक तहमा यो कुरा बुझिएको छ। मैले त बुझाउने प्रयास गर्थेँ है। त्यसले गर्दाखेरि यो बारेमा चाहिँ नेपालले पहल गर्नुपर्दछ, भारतले यो नीतिहरूलाई पुनरावलोकन गर्नुपर्दछ। हामीले हेर्नुहोस्, पानी मैले भने नि त, पानीको सदुपयोग कसरी गर्ने जसले नेपाललाई पनि लाभ होस्, भारतलाई पनि लाभ होस्। अन्तर्राष्ट्रिय कानुन नियमदेखि लिएर सबै कुरामा नि कसैले पनि ए यहाँ त अलिकति भारतले चाहिँ अन्याय गरेछ भन्ने नपारुन्, सिद्धियो नि त। कति मिठो कति राम्रो कुरो हुन्छ, तर त्यो हामी भन्नै नसक्ने, भारतले के बुझ्छ।
किन भन्न चाहिँ किन नसक्ने त? तपाईँको के हो त अनुभव?
अब त्यो त हेर्नुहोस्, मैले जुन अब कुटनीतिमा नराम्रो कुरा नगरौँ, हीनताबोध लघुतावास भन्छु नि मैले, त्यसबाट मुक्त हुनुपर्छ। हेर्नुहोस् नेपाल, म त मजासँग भन्थेँ, मैले त हेर्नुहोस् सब यहाँसम्म भन्थेँ कि अब नाकाबन्दीको बेला मैले थिएँ है, अब बीजेपी त एकदमै किसिमले भन्छ नि, हामी त अब वैदिक सनातन धर्म परम्परा मान्ने, अब हामी हाम्रो परम्परा त कस्तो भन्दाखेरि कहिलेकाहीँ लडाइँ हुन्छ नि त, दुईवटा देशमा पनि त कुरा नमिले लडाइँ गर्न पाइन्छ भनेर नाकाबन्दी गर्नुहोस्, म बोल्दिनँ।
तपाईँले चाहिँ भन्नुभयो यी कुराहरू,
नाकाबन्दी होइन भन्ने नेपाली जनतालाई दुःख दिने, त्यो बेला लड्दाखेरि शङ्ख बजाएर युद्ध सुरु हुन्थ्यो, शङ्ख बजेपछि युद्ध बन्द हुन्थ्यो नि। तपाईँ मान्नुहुन्छ, म पनि मान्छु, यहाँ त खै शङ्ख पनि बज्दैन, नेपाली जनताले दुःख पाए किन भन्दाखेरि मुखामुख हुन्थ्यो। अनि अलिकति त्यो त डायलग त गर्न सक्नु पऱ्यो नि त। हेर्नुहोस्,
अनि त्यो कसरी हट्ने पार्ट चाहिँ तपाईँ अब आफै डाइलगमा सहभागी हुनुहुँदाखेरि कसरी हट्यो त?
अब हेर्नुहोस्, मैले मेरो बारेमा धेरै भन्नु उपयुक्त पवनजी, तपाईँहरू पत्रकार त होइन, तपाईँहरूले चाहिँ अलिकति भन्नु न, म त्यहाँ हुँदाखेरिका भनेर त्यहाँका नेसनल मिडियाहरूमा अखबारमा आएका कुराहरू अथवा मेरो चाहिँ कति त्यो बेला भनेर मैले चाहिँ आउटस्पोकनली एकदम त्यहाँ भन्थेँ है।
भएको कुरा त भन्नुभयो नि, कुनै एउटा सम्झना, एउटा अलि अविस्मरणीय घटना भन्नु न त्यो बेला
होइन जस्तो भनेर भन्दा भन्दा मैले भन्थेँ त नेपाली जनताले किन दुःख पाउने, सरकारसँग विमति छ भने सरकारसँग तपाईँहरूको चाहिँ लडाइँ होस् न, सरकारसँग तपाईँहरूको आफ्नो किसिमको चाहिँ कूटनीतिक हिसाबबाट गर्नुहोस्, जनताले किन दुःख पाउने, कि त भनेर गर्नुहोस्। मेरो स्ट्यान्ड चाहिँ त्यो थियो, पब्लिक स्ट्यान्ड थियो। हेर्नुहोस्, त्यसो भन्दाखेरि कसै कसैले चाहिँ मिडियामा ल यो त नेपाल चाहिँ चिनको तर्फ फर्क्यो, नेपालको राजनीति भनेर मेरो चाहिँ सेक्युरिटीसम्म पनि बिचमा एकचोटि हटाइदिएको थियो उनीहरूले, जुन त्यहाँको प्रोटोकल अर्डरमा पाइन्छ नि। तर मैले त्यसलाई माइन्ड गरेर ठिकै छ भाइ, अब यो चल्दै गर्छ।
कसरी हट्यो त्यो चाहिँ?
होइन, अब अलिकति भन्छ नि आउटस्पोकन बोल्न थालेँ यताउति। अब फेरि भारतको परराष्ट्र मन्त्रालय रुचाउँदैन नि त, उनीहरू त के भन्छन् भने 200भन्दा बढी मिसनहरू यहाँ छ, एउटा एम्बेसडर यसरी आउटस्पोकन गरेर सबै मन्त्रीहरूलाई भेट्ने, मन्त्रालयमा भेट्ने, मिटिङहरू गर्ने गर्न थाल्यो भने त हामीलाई सम्हाल्नै सकिन्न। अनि मैले त्यो रेसिप्रोसिटी कुरो भन्थेँ, तिमीले पहिले आफ्नो लैनचौरको चाहिँ कुरो हेर है, मलाई त 5% पनि के गरेको छु र बाबा? नेपालमा दुःख परेको बेलामा म त्यही कामको लागि आएको, राजनीतिक तहको संवादबाट, राजनीतिक तहको एउटा सम्बन्धबाट दुई देशको सम्बन्ध अझ प्रगाढ होस्, राम्रो होस्, भारतलाई पनि नेपाललाई भनेर आएको, म त मिसनमा आएको मान्छे।
भनेपछि तपाईँको अति सक्रियताले गर्दाखेरि पनि त्यो खुल्ने पार्ट
त्यो चाहिँ मैले भन्नुभन्दा तपाईँहरूले नै यसलाई अलिकति के भने अन्वेषण गर्नुहोस् कि त्यो बेलाको चाहिँ के थियो, कस्तो थियो, कुन अवस्था थियो, कति दुःख साथ गर्यो, हामीसँग रेकर्ड हुँदैन थियो। हेर्नुहोस्, कति ट्रक कहाँ रोकिएको छ भन्ने कुरो थाहा हुँदैन थियो। त्यसलाई रिरुट गर्ने, डाइभर्ट गर्ने, नेपाली जनताले चाहिँ एउटा चाहिँ बुलेट ग्यासको छिर्यो भने पनि 200 गृहिणीले राम्रोसँग भान्सा चल्छ भन्ने खालको त्यो दुःख मलाई थियो नि त। त्यही यी कुराहरूलाई चाहिँ हेर्नुहोस्, अब यो चाहिँ के भने नेपाल र भारतमा तर नागरिक स्तरमा चाहिँ अपार हेर्नुहोस् एउटा
त्यो पार्टमा म एकछिनपछि आउँछु।
छ। अब पवनजी हेर्नुहोस्, फ्रेङ्कली स्पिकिङ म झन् अब एक महिना जस्तो भयो अलिकति आफै पनि स्वास्थ्यको कारणले अलिकति अब अन्तर्राष्ट्रिय सूचना त मेरो सम्पर्कमा भन्दैन, हामी पढ्दाखेरि अध्ययन गरेर देखिन्छ, त्यति सम्पर्कमा चाहिँ भित्र चाहिँ म छैन। तैपनि मलाई के लाग्छ भने अब भारतले पनि हेर्नुहोस् पुनरावलोकन गर्ने बेला भयो, नेपालले पनि गर्नुपर्छ। किनभने जुन मैले तपाईँलाई भने वर्ल्ड अर्डर नै चेन्ज हुँदैछ, त्यसमा यो कन्सिक्वेन्सेसमा नि अब हिजो जस्तै सोचेर चाहिँ हुँदैन। हेर्नुहोस्, अब हामीले नयाँ हिसाबबाट नयाँ सिराबाट हाम्रा समस्याहरूलाई भारतले पनि आफ्नो चाहना प्रष्ट भन्न सक्नुपर्दछ र नेपालले पनि नि हाम्रा आफ्ना जति पनि समस्याहरू छन् नि, जस्तै भन्छ नि यो डुबानका कुरादेखि लिएर सबभन्दा मुख्य समस्या नै पानीको बहुउपयोगमा सहमति भयो भने हाम्रो पञ्चेश्वर लगायतका या भोलि भन्छ नि कोशी लगायतका हाई ड्याम भन्नु जे म डराउनु हेर्नुहोस्, किनभने हामीले नि अन्तर्राष्ट्रिय कानुन नियमअनुसारले भारतले एकलौटी भारतलाई नदिने हो भने इन्टरनेसनल कन्सल्टेन्ट राख्ने, विन विन सिचुएसनमा अन्तर्राष्ट्रिय कानुन नियमअनुसारले पानीको उपयोग गरौँ न, दुईतिर स्वर्ग बनाऊ भन्यो भने के आपत्ति भयो र? त्यस्तो कुरामा चाहिँ हामी चाहिँ जानुपर्छ। हेर्नुहोस्, प्रष्ट भन्नुपर्छ। अनि यी कुराहरूलाई उहाँले के भने रिकल चाहिँ गर्नुपर्छ। नेपालको भारतसँगको समस्या चाहिँ आउटस्ट्यान्डिङ भन्दैन, हाम्रो चाहिँ समस्या के के हुन्, त्यसका सम्भावित समाधान के हो, किन समस्यालाई पहिले पहिचान गरेपछि समाधान चाहिँ इनबिल्ट हुन्छ। हेर्नुहोस्, समस्या छ भने त्यहाँभित्र समाधान हुन्छ। भारत र बङ्गलादेशको बिचमा पनि त ठुलो विवाद थियो नि त, सीमाकै विवाद थियो होइन, उनीहरूले अब केही त आपसी सुल्झाए, जुन मेरिटाइम खास गरेर समुद्रको चाहिँ सिमाना चाहिँ उनीहरू अन्तर्राष्ट्रिय कोर्टमा गएर पनि सुल्झाए, त त्यो पनि आज भन्दैन अलिकति उनीहरूको आफ्नै किसिमको चाहिँ त्यो एउटा समाधान त भयो। त्यस्तै नेपालसँगको पनि समस्या छ भनेदेखि जस्तै हाम्रो व्यापारका कुराहरू छन्। नेपालको त सानो मुलुक हो, भारतका उत्पादनलाई के उनीहरू के भन्थे भने तपाईँहरूले तेस्रो देशको अब आयात गरेर त्यसलाई नेपालको उत्पादनमा मिलाएर भारत नपठाउने हो भने हामी सम्पूर्ण कुरो लिन तयार छौँ भन्थे। त्यस्तो हामी पनि इमान्दार हुनु पऱ्यो। हेर्नुहोस्, त्यो कुरो मैले त्यो बेलामा आएर हाम्रो सिएनआईका एफएनसिआईका नेताहरूलाई पनि भेटेर भन्थेँ, तपाईँले इमान्दार भन्नुहोस्, सुपारीको कुरा होस् कि अरू कुरा होस्, नेपालका एग्रो प्रडक्ट्सहरूलाई पनि अनेक बहानामा चाहिँ रोक्ने कुरा।
अब फेरि
एकचोटि तपाईँले अहिले भन्नुभएको थियो, हाम्रो विद्या भण्डारीजी राष्ट्रपति भएको बेलामा यस्तै कुरा चर्चा चल्दा चल्दा मैले उहाँलाई भने, ए बाबा नेपालको जुटको उत्पादन पनि भारतले रोक्ने, जबै त्यहाँ त भन्छ भारतकै जुट आउँछ, हाम्रो मोरङका जुट मिलमा भारतीय उत्पादन भारतको चाहिँ जुट पनि आउँछ, कामदार पनि भारतका, अनि अनेक किसिमको बाधा गरेर चाहिँ रोक्ने भनेपछि उनीहरूले इमिडिएटली त्यो बेलामा चाहिँ अलिकति जो उहाँहरूले मैले भन्न मिल्छ भन्नु किन नमिल्ने, राष्ट्रिय हितमा भन्न मिल्छ भनेपछि अलिकति जोरदार कुरो हो। त्यस्तै अनिखेरि हाम्रो यो महतजी नै परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, यो पानी कुरो मैले गरेँ नि, गण्डकमा एज पर एग्रिमेन्ट नेपाली पानी अहिलेसम्म पाउन सकेको छैन, अलिक जोरदार उठाएपछि बल्ल दिने कुरो त अझै पनि गर्न सक्दैन। अब चाहिँ अरूको तुलनामा अब भन्नु न डाक्टर आरजु देउवा एक किसिमले उहाँलाई भन्नु न अब विरासत पनि छ, शेरबहादुरजीको चाहिँ श्रीमती भएको नाताले, काङ्ग्रेसको नेता भएको नाताले, सरकारमा अहिले भन्नु न अब ठुलो पार्टी भएको नाताले यस्ता कुराहरूलाई चाहिँ अलिकति तयारी साथ नै उहाँले चाहिँ राष्ट्रको हितमा जति परिणाम देखाउन सकिन्छ त्यति उहाँको लागि त्यो चुनौती पनि हो, अवसर पनि हो। होइन हेर्नुहोस् न, अब हामीले मिस गरिराखेका छौँ।
यो समाधान होला भनेर
जस्तो हुन्छ न, बलियो सरकार त केपी ओलीजीको पालामा पनि झन् दुई तिहाईको बलियो सरकार थियो, त्यो एउटा अवसर गुमायौँ। अहिले फेरि भन्नु न अब एक किसिमले बलियो सरकार छ कि यो अवसर हो, कमसेकम फेरि अवधि पनि झन् झन् 3 वर्षको अवधि छ। त यो बेलामा चाहिँ अब पहल त हामीले गर्नु पऱ्यो नि। हाम्रो समस्या तपाईँलाई कहाँ दुखेको छ तपाईँ नभन्ने, अनि अर्कोले त अब के अवस्था गर्छ र, ठिकै छ चलेको छ। भारतको ब्युरोक्रेसीले नेपाललाई हामीले चलाएका छौँ भन्छ, हामीले चलाएका छौँ, त्यसै मान्छे मखप्रति चलाएकै रहने कि हामीले हाम्रो पीडा भन्ने कुरो त्यहाँ छ। मलाई चाहिँ दुःख लाग्छ हेर्नुहोस् पवनजी, अब अहिले भन्नु न युक्रेन युद्धमा होइन, अब रसियाको तर्फबाट युक्रेनको तर्फबाट नेपालीले गएर चाहिँ लडेर ज्यान गुमाएका छन्, सरकार निरीह छ। रसियाले पनि पहिले भनेको थियो, उसले विश्वलाई नै आह्वान गरेको थियो, आफ्नो रिस्कमा जो आउँछौ म सबलाई लिन्छु भन्यो है। अब जाने मान्छेको पनि गल्ती छ, तर सरकारको निरीहता छ।
त्यो क्रममा त्यो मान्छे किन जान्छ भन्दा देशमा अवसर नपाएर न हो। युवाहरूले सानो तपाईँको भन्ने एउटा पुँजीको लागि आफ्नो ज्यानै चाहिँ उत्सर्ग गर्न तयार भएर चाहिँ जाने। त्यस्तै भारतीय सेनामा जाने भनेको पनि त लडाइँमा पर्दाखेरि त कति वीरगति प्राप्त भएका हुन्छन्। त्यो एउटा परम्पराले त्यहाँ चाहिँ अलिकति एउटा ग्यारेन्टी थियो। अहिले भारत सरकारले चाहिँ एकतर्फी हिसाबबाट नेपालसँगको जुन अब त्रिपक्षीय तपाईँले भन्नुभयो अथवा द्विपक्षीय यत्रो चाहिँ हाम्रो चाहिँ विरासतको चाहिँ सम्बन्धलाई पनि बिर्सेर अग्निपथको चाहिँ एक्लो निर्णय गरेर अब नेपालको अहिले चाहिँ निर्णय गर्न नसक्नु, त्यो हाम्रा पनि कमजोरी छन्, भारतको पनि कमजोरी छन्। यसलाई के भनेदेखि नि त्यसरी सहज रूपबाट लिनु हुँदैन थियो। म तपाईँलाई विश्वाससाथ भन्छु, भारतको सबै संवेदनशील ठाउँहरूमा फ्रन्ट लाइनमा लड्ने, सुरक्षा दिने चाहिँ नेपाली हाम्रा युवाहरू छन्। त्यो भारतले पनि स्वीकार्छ, भारतीय नेताहरूले स्वीकार्छ। नेपालको भन्नु नेपालका युवाहरूको रगतले नै हामी चाहिँ नि सुरक्षित छौँ भनेर स्वीकार्छन्। त्यो त ठुलो विरासत हो नि त। त्यो कुरोलाई चाहिँ नेपालले पनि गर्वसाथ चाहिँ भन्न सक्नुपर्दछ। यो कुराहरूलाई चाहिँ हामीले भन्दैन अलिकति छिटो टुङ्ग्याउँदाखेरि हामी त्यसरी एउटा के भने अन्तहीन अवसरहीन अवस्थामा जान फाल्न जानुभन्दा त एउटा परम्परा थियो, एउटा सेक्युरिटी थियो, त्यसलाई अझ कसरी परिष्कृत गर्न सकिन्छ भन्ने बारेमा द्विपक्षीय निर्णयबाट जे हुनुपर्थ्यो त्यो हुनुपर्थ्यो, त्यो हुन सकेको छैन। अब भर्खरै एक महिना भएको छ, मेरो शुभकामना छ हेर्नुहोस्, किन उहाँलाई अवसर छ र चुनौती चाहिँ एकदम भन्ने त अब चाङ मात्रै होइन कि चुनौती चाहिँ पहाड छ। किनभने हामी कुटनीतिमा धेरै चुकेका छौँ, चाहे दक्षिणसँगको सम्बन्धमा, उत्तरसँगको सम्बन्धमा, पश्चिमसँगको सम्बन्धमा, जुन चुक्यौँ चुक्यौँ, तर अब नचुकौँ। त्यसको लागि नि पहिले चाहिँ हेर्नुहोस्, मैले अब समस्या के के हुन् भन्ने कुराको चाहिँ चुरो बुझ्नु पऱ्यो र समाधानको लागि त उहाँले इमान्दारीसँग प्रयास गर्ने हो र अलिकति उहाँको बारेमा जुन किसिमको अब सोसियल मिडियाहरूमा टिका टिप्पणी आलोचनाहरूलाई चाहिँ ध्यानमा राखेर एकदम सजगताका साथमा चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने मेरो शुभकामना छ। धर्म, संस्कृति, पुरातनको सम्बन्ध एउटा नेता एउटा पार्टी विशेषले कुनै समयमा निर्णय गरेको होइन, हेर्नुहोस्, यो त इतिहासको विरासत हो। अब त्यो विरासतलाई कसरी अगाडि लाने भन्ने कुरा त जस्तै भारतीयहरू पनि आफ्नो तरिकाले यहाँ नेपालमा आउनलाई आउँछन्, होइन, आफ्नो धर्म पर्यटन अन्य हिसाबबाट हामी पनि जान्छौँ। त त्यसलाई आधिकारिक एउटा के भनेदेखि अब यो चाहिँ प्रधानमन्त्री मोदीकै इच्छा थियो। अब कसले के भन्छ त्यसमा के मतलब भयो र? आधिकारिक तहबाट हामीले नि हाम्रो समस्याहरूको पहिचान गरौँ र राजनैतिक तहबाट त्यसलाई नि समाधानको प्रयास गरौँ भन्ने हो। त्यही प्रयासमा नेपाल पनि लाग्नुपर्दछ। त्यसको लागि अहिले राम्रो अवसर छ। अब डाक्टर आरजु देउवा परराष्ट्र मन्त्री हुनुहुन्छ, होइन, बलियो सरकार छ। अब मन्त्रीमण्डलले यो बारेमा चाहिँ प्रधानमन्त्रीजीले पनि विशेष रूपबाट यसमा ध्यान दिनुपर्छ। हल्का फुल्का टिप्पणीबाट बच्नुपर्दछ। कुटनीतिमा सबभन्दा बढ्ता भारतीयहरूलाई चित्त दुख्ने कहाँ भनेदेखि दिनभरि गाली गर्छन् अनि साँझ परेपछि फेरि अनिखेर चाहिँ भलाकुसारी गरेर चाहिँ होइन, यो त यस्तै हो कुटनीति, यो त भनेको कुरा हो, क्रोएसिया यसो होइन यसो भयो भने त्यो चाहिँ छोडौँ, डबल स्ट्यान्डर्ड छोडौँ भन्छ। त्यसबाट चाहिँ हामी बच्नुपर्दछ। अनि हेर्नुहोस्, अब नेपाल त हामी चुक्दै गयो भने किन हामी चाहिँ हेर्नुहोस् अब जस्तै भन्छ न, हामीले धेरै किसिमका अब प्रयोग परिवर्तन गरेपछि अब म त काङ्ग्रेस र एमालेको दोष देख्छु, प्रचण्डजीलाई दोष दिँदैन हेर्नुहोस्, किनभने मान्छेको महत्त्वाकाङ्क्षा त हुन्छ नि त, बढाइदिएपछि आफ्नो स्वार्थमा बढाइदिएपछि उहाँको महत्त्वाकाङ्क्षा एकदम धेरै बढ्यो है। अब त्यसको खेर अहिले उहाँलाई आफ्नो पश्चाताप पनि होला।
भनेको उहाँले चाहिने भन्दा बढी महत्त्व दिएर
अब त अब आफ्नो स्वार्थमा काङ्ग्रेस र एमाले पटक पटक होइन निर्लज्जताका साथमा काँध थाप्दै नि नैतिक मूल्य, मान्यता, आदर्श सबै कुरालाई तिलाञ्जली दिएर नेताहरूले गल्ती गरे।
तपाईँ काङ्ग्रेस नेताकै हैसियतमा भन्दै हुनुहुन्छ,
म एउटा तपाईँ स्वतन्त्र विश्लेषक पनि हो नि त म, अहिले म त्यति भन्दा फ्रन्टलाइन पोलिटिक्समा छैन है। काङ्ग्रेसको ठुलो भुल हो, एमालेको ठुलो भुल हो, प्रचण्डजीको त महत्त्वाकाङ्क्षा थियो, उहाँले त आफ्नो पुरा गर्नुभयो, कहिले काङ्ग्रेसलाई उपयोग गर्नु, कहिले एमाले उपयोग गर्नु। यो कुरो चाहिँ दुइटैले बुझेर अहिले कमसेकम यसलाई के भने आफ्नो सीमित स्वार्थलाई, निज स्वार्थलाई उपयोग गर्ने हिसाबबाट बच्ने हिसाबले गरेको हो भने यसले फेरि दुष्परिणाम ल्याउँछ, होइन भने राष्ट्रको हितमा केही गर्ने हो भनेदेखि चाहिँ संविधानका पुनरावलोकन, संविधानका संशोधन लगायतका धेरै कुराहरू छन्, समस्याहरू छन्। हामी कहाँ चुक्यौँ? संविधान सभाले संविधान बनाएपछि त देश उठ्छ भने त उडेन नि त। अहिले 6 महिनामा गर्ने शान्ति प्रक्रिया बल्ल अहिले अलिकति एउटा सेपमा आउँदैछ। यी कुराहरूलाई चाहिँ हृदयङ्गम गरौँ। हेर्नुहोस्, अब दिवंगत नेताहरू दिवंगत भए, बचेकाहरूले म म भनेर स्मरण गरेर देशको हितमा सोच्ने हो भने फेरि हातमार गर्छ। म त अलिक टाढा छु, किनभने राष्ट्रहितभन्दा पनि आफ्नो आफ्नो स्वार्थको कुरोदेखि गठबन्धन मलाई पटक्कै मन नपर्ने, जुन नैतिक मूल्य मान्यता बेगरको लोकतन्त्र त प्राण बिनाको चाहिँ विवेक बिनाको चाहिँ पशु सरह भयो नि त। हामीले देख्यौँ त देश त अगाडि बढ्न सकेन, युवाहरूमा हामीले चासो गर्न सकेनौँ। अब चेतौँ, हो त्यो चेत्ने क्रममा चाहिँ फेरि हामी सबैजना मिल्नुपर्दछ। देशको लागि नि वातावरण बनाऊ, सरकारले अग्रसरता ल्याओस्।
अनि मैले चाहिँ त्यो बेलामा भारतीय उच्च तहका नेताहरूलाई भन्थेँ, बाबा भारत विरोधी भावना किन बढ्दैन त भनेर मैले केही कुराहरू नि तपाईँहरूको अब संवेदना नै अब नभएको चाहिँ अवस्था देख्न थालेँ, किन भन्थेँ।
त्यहाँ चाहिँ नेपालप्रतिको धारणा चाहिँ कस्तो हुँदो रहेछ त्यहाँ?
अनि नेपालप्रति चाहिँ चिनतिर फर्क्यो भन्ने एउटा खालि मिडियाको चाहिँ नि भारतमा चाहिँ मिडियाको ठुलो रोल छ। हेर्नुहोस्, मिडियाको हल्लामा चाहिँ हामी जानुहुन्न, नेतृत्व तहमा राजनैतिक तहमा चाहिँ त्यस्तो होइन। हेर्नुहोस्, खास गरेर जस्तै अहिले अब त्यो बेला विदेश सचिव हुनुहुन्थ्यो, अहिले विदेश मन्त्री हुनुहुन्छ डाक्टर जयशङ्कर है, उहाँसँग कुराकानी गर्दाखेरि त्योभन्दा अनिखेरि माथि अब सुषमाजी रहनु भएन, त्यसपछि प्रधानमन्त्री मोदीसँग कुरा गर्दाखेरि चाहिँ त्यस्तो थिएन। हेर्नुहोस् है, राजनीतिक तहमा त्यो होइन, त्यो होइन जुन देखिन्छ नि मिडियाको हल्ला है।
राजनीतिक तहमा चाहिँ भनेको मिडियाको कारण नागरिकमा चाहिँ
किनभने चिनसँग सम्बन्ध त उहाँहरूकै राम्रो छ नि त हाम्रोभन्दा। चिनसँगको इन्भल्भमेन्ट, ट्रेड इन्भल्भमेन्ट, अरू उहाँहरूको चाहिँ भन्नु न आफ्नो चाहिँ भन्नु न अब जुन अब अन्तर्राष्ट्रिय राष्ट्रिय आफ्नो चाहिँ स्वार्थका कुराहरूमा त हाम्रोभन्दा कति कति गुणा बढी छ त। अनि त्यसमा चाहिँ नहेरेर अनि त्यो त्यही बेला गलवान युद्धमा चाहिँ जुन धक्काधक्की हामी देख्थ्यौँ नि, अनि मैले सोध्थेँ के हो यो बिग्रियो? बिग्रिँदैन, यो यस्तै हो अलिअलि भन्थेँ। यो चाहिँ यस्तै हो। यसमा हामीले नि नेपालले आफ्नो हित हेर्ने हो, हामीले नि यस सब हल्लामा जाने होइन। नेपालको हित के गरौँ तपाईँले भन्नु नि, डुबानका कुरा, पानीको उपयोगका कुरा, ऊर्जाका कुरा, अहिले जस्तो भन्नु बिमस्टेकमा बिबिआइएनमा भारतको फुल कमिटमेन्ट छ। बङ्गलादेशसँग भन्नु न भुटान र नेपालले आफ्नो एक्सेस एनर्जीलाई सहजीकरण भारतले गर्ने भनेपछि त भारत अहिले त्यसबाट पछाडि हटेर अब जसले लिन चाहन्छ के के दिने जस्तो गर्छ, त्यो होइन नि त। त्यो त हाम्रो अधिकार हो बाबा, भुटानको पनि अधिकार हो, हाम्रो पनि अधिकार हो। हामीले भन्न सक्नु पर्यो हाम्रो अधिकार हामी प्रयोग गर्ने हो। बङ्गलादेशलाई चाहिन्छ ऊर्जा भनेदेखि नि तपाईँले बाटो दिनुपर्छ, दिन्छु भन्नु दिनुहोस् भन्नु पर्यो, त्यति भन्नु पनि नसक्ने। भुटान चाहन्छ, बङ्गलादेश चाहन्छ, नेपाल चाहन्छ, अनि भारतले अवरोध गरेर हुन्छ र? अनि त्यसमा पनि होइन 10,000 चाहिँ मैले दिने भए, निगाह दिने भए भन्दाखेरि हामी गमक्क परेर अब त के गर्ने भयो भन्छौँ। त्यो होइन। हेर्नुहोस्, हामीले नि यस्ता कुराहरूमा चाहिँ राष्ट्रिय हितलाई राम्रोसँग पहिले देशभित्र एकता हुनु पर्यो, देशभित्र वातावरण बन्नु पर्यो। हाम्रो यो राष्ट्रिय हितमा त कसैले अहित भन्छ र? नक्साको बारेमा एउटा सहमति बन्यो, एउटा हामीले सहमति गऱ्यौँ, त्यस्तो अरू पनि भयो नि त। हेर्नुहोस्, हामी चाहिँ धेरै कुरामा कुटनीतिमा अलिकति कमजोर भएको छौँ, चुकेका छौँ, त्यसलाई महत्त्व साथ हेरौँ। नेपालको नोट अहिलेसम्म नि नेग्लिजिबल छ, धेरै छैन, तर भारतले सट्टै गरिदिएर म त्यो उनीहरूलाई भन्थेँ, अब खोपमा पैसा तिरेको खोप नेपालले पाएन, यही हो त्यो कुटनीति भन्दाखेरि नाजवाब हुन्थ्यो। त्यसरी हाम्रो चाहिँ सुदूरपश्चिममा आँखा अगाडि मान्छे एउटा हराएको छ, दुर्घटनामा परेको छ, त्यसको चाहिँ लास खोज्ने कुरामा, सहजीकरण गर्ने कुरामा, है अनुसन्धान गरिदिने कुरामा पनि असहयोग गर्ने, यो के कुटनीति हो तपाईँहरूको भन्दाखेरि नाजवाब हुन्थ्यो। होइन, हेर्नुहोस्, उहाँ चाहिँ अब एकदम एउटा सनातन धर्म परम्परालाई मान्ने नैतिक एउटा नैतिकवान, एउटा भन्छ नि अब आफ्नो आचार विचारमा चाहिँ एकदम प्रष्ट व्यक्ति।
नेपालप्रतिको उहाँको दृष्टिकोण चाहिँ
होइन, नेपालप्रति उहाँको चाहिँ अब एक किसिमले भन्छन् आराध्य पशुपतिनाथ जहिले पनि आराध्य भन्छन्, आराध्य देव पशुपतिनाथ, अरू पनि यत्र तीर्थ पर्दछन्। अब नेपालको हितको लागि उहाँले जुन पार्लियामेन्टमा आएर पहिलो भाषण दिनुभयो नि, उहाँको भित्री हृदयको स्पन्दन चाहिँ त्यही हो। तर कुटनीतिमा गाह्रो हुँदो रहेछ। भारतमा पनि सिङ्गल पार्टी मेजोरिटी भयो भन्दैमा, टावरिङ पर्सनालिटी भयो भन्दैमा अब परराष्ट्र नीति चेन्ज गर्न पाउँछस् भन्ने त्यहाँ पनि प्रश्न उठ्थ्यो नेपालसँग सम्बन्ध। किनभने
भनेको मोदीले चाहिँ व्यक्तिगत रूपमा नेपालसँगको सम्बन्ध सुमधुर गराउन अथवा बाधा अड्क फुकाउन चाहन्थे, तर त्यहाँको कर्मचारी तन्त्रले चाहिँ रोक्यो।
राजनीतिक तहबाट है त्यो त मैले धेरै भोगेँ, धेरै भोगेँ, धेरै देखेँ। उनीहरूले चाहिँ होइन, हामीले चलाएकै छौँ त, हामीले चलाएकै छौँ त, नेपाललाई चलाएकै छौँ, मिलाएर राखेकै छौँ।
त्यो तपाईँको व्यक्तिगत अनुभव हो।
जस्तै भन्नु न डुबानको बारेमा अब म त तपाईँको एउटा के भने राजनीतिक तहबाट मन्त्रीस्तरीय अब सुविधासहितको चाहिँ राजदूत भएर गएको। अब त्यो बेला चाहे शेरबहादुरजी भए पनि, ओलीजी भए पनि, प्रधानमन्त्री जो भए पनि, पछि प्रचण्डजी हुँदाखेरि सुशील राईको पालामा त कुरै भएन। तपाईँलाई त्यसै पठायो र तपाईँले चाहिँ आफ्नो विवेक देखेर गर्नुहोस् भन्दाखेरि एउटा पानीको विवादको बारेमा मैले भने प्रधानमन्त्री कार्यालयमा हाम्रो नरेन्द्र मिश्रजी हुनुहुन्थ्यो कि उहाँको मुख्य सचिव, ए तपाईँहरूको ट्रिटमेन्ट त हामीलाई चाहिँ सोभरेन स्टेटको रूपबाटै भएन बाबा भन्ने बेला सोभरेन बन्ने, पानीको उपयोगमा चाहिँ सधैँभरि चाहिँ थिचोमिचो अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएन भन्दाखेरि ल एउटा चिठी भनेर अघि एउटा व्यक्तिगत मैले आग्रह गरेँ, हल्ला भयो हेर्नुहोस् परराष्ट्र मन्त्रालयमा नेपालको सहमति बेगर भारतले जति पनि बाँध साँध यो बनाएको छ नि, पानीको अवरोध गरेको छ या पानीको विवादमा चाहिँ नेपालको सहमति छैन भन्दाखेरि ठुलो खैला बेला भयो। त पछि गएर त्यस्तो देखिएन। एउटा मामुली अब त्यो बेलाको नि प्रमोटेड ओभरसियर एउटा हाम्रो निमित्त सिडिओले कहाँ त्यो बाँकेको नेपालगञ्ज चाहिँ त्यो लक्ष्मणपुर कुन सिलसिलामा त्यही कहाँ चाहिँ परराष्ट्र मन्त्रालयले पठायो प्रधानमन्त्री कार्यालय। पछि मैले भने यस्तो पनि हुन्छ र भारत नेपालको सहमति, नेपालको सहमति पटक्कै छैन ल, जति पनि पानीको विषयमा यो भारतले चाहिँ अलिकति भन्नु न एकतर्फी हिसाबबाट आफूले चाहिँ यो प्राकृतिक पानीको बहावलाई सिमानामा रोक्ने काम अन्तर्राष्ट्रिय कानुन नियमको विपरीत गरेको छ। यसमा नेपाली दुखी नभए को हुने त? अब भोलि गएर भन्नु नि कोशीको चाहिँ म्याद सिद्धिएपछि फेरि पानीको प्रबन्धन गर्नु पर्ला नि त, कहाँ बनाउने, कसरी बनाउने, अन्तर्राष्ट्रिय कानुन मान्ने कि नमान्ने, अनि फेरि तपाईँले एकतर्फी गर्न खोज्नुभयो भने अनि नेपाली जनता रिसाउन्नन्? होइन, त्यो चाहिँ गाह्रो छ। भारतमा चाहिँ ब्रिटिसहरूले बनाएको जुन एउटा उनीहरूको सिस्टम छ नि, अर्डर छ नि, त्यो चाहिँ आफ्नै किसिमको छ। हेर्नुहोस्, त्यो त मैले प्रत्यक्ष देखेँ त नेपालको उच्चस्तरीय भ्रमणहरूमा अब साथमा म पनि हुन्थेँ। प्रबन्धनहरू परराष्ट्र मन्त्रालयको प्रबन्धनमा पनि प्रधानमन्त्री कार्यालयले चाहिँ आफ्नो किसिमको सूक्ष्म निगरानीहरू गर्ने, ए नेपाललाई चाहिँ अलिकति असिलो छ, अनि आफ्नो किसिमबाट छुटेर हेर भन्ने त्यो सद्भाव थियो। मोदीजीको सद्भावलाई चाहिँ हामीले पनि उपयोग गर्न सकेको हो, त्यो चाहिँ हामीले पनि हृदयङ्गम गर्नुपर्दछ। तर हाम्रो कुरा के हो भन्ने कुरामा त पहिले राष्ट्रिय तहमा हाम्रो एकता हुनु पर्यो। These are the agendas, these are our national priorities भन्ने कुरामा हामी एकमत भएर कुरा गरौँ त फरक पर्छ। एक्सेस नभइकन कुनै पनि राजदूतले, कुनै पनि व्यक्तिले फेरि केही गर्न सक्दैन। जस्तै मलाई चाहिँ अब त्यो समयको माग होला के होला मलाई थाहा छैन। हेर्नुहोस्, अलिक किसुनजीसँगको चाहिँ अब आत्मीयताले बराबरमा जाने गर्थेँ। त्यहाँका चाहिँ अब खास गरी भारतका नेताहरूको चाहिँ केही न केही त्यहाँका साधु सन्तहरूको पनि प्रभाव हुन्छ, उनीहरूले पनि होइन नेपालको राजदूत त राम्रै मान्छे आछ भनेर सायद भनिदिएको पनि होला कि एक्सेस थियो। मैले त्यो बेलामा हेर्नुहोस्, अब रेकर्ड छ तपाईँहरूले परराष्ट्र मन्त्रालयमा त्यो बेलाको चाहिँ धेरै हुन्छ, तिन तिनवटा चार चारवटा मन्त्रीहरूसँग पनि एकै दिनमा भेटेर है परराष्ट्र अहिलेको मन्त्री सचिवसँग भेट्न उनीहरूलाई पनि गाह्रो छ, हेर्नु समय त हुँदैन थियो। राति उनी डिनर खाने बेलामा उनको चाहिँ अफिसपछि दिउँसो चाहिँ लन्च टाइममा जब उनलाई प्रेसर पर्थ्यो नि, तै राजदूतले के के बोल्दै हुनुहुन्छ पब्लिकली, किन कुरा गर्दैनस् भनेपछि नि उहाँले चाहिँ बोलाएर चाहिँ त्यसपछि गएर अनि बल्ल लन्चमा डिनरमा कुराकानी हुन्थ्यो। त त्यो किसिमको सम्बन्धलाई चाहिँ हामीले नि निरन्तरता दिनु पर्यो। हामीले हाम्रो समस्यालाई भन्न सक्नु पर्यो। अहिले डाक्टर आर्जु हुनुहुन्छ होइन, उहाँले नि प्रश्न भन्न सक्नु पर्यो, नेपालको these are our problems, ल कसरी गर्ने, तपाईँहरूको के छ भन्नुहोस् भनेर भन्न सक्नु। किन अहिले बलियो सरकार छ हेर्नुहोस्, अहिले नगरे कहिले गर्ने? हामीले सधैँभरि एउटा हीनताबोध लघुताभास त भारतले दिएन गरेन, अब भारत पनि पछाडि पर्छ होइन भने राम्रो हो त।
त्यो त भारतकै लागि पनि त राम्रो कुरा हो नि त होइन? दुवै देशको लागि सम्बन्ध राम्रो हुनु भनेको त एउटालाई मात्र फाइदा हुनु,
हेर्नुहोस् अहिले नि मैले हाम्रा भारतीय मित्रलाई भन्ने गर्थेँ, पहिले तपाईँहरू फुटबल मैदानमा सबैलाई अब जितेर पनि खाली पोस्टमा गोल गर्न सक्नु भएन, अहिले रक्सौलबाट काठमाडौँमा रेल ल्याउनलाई तपाईँहरूलाई पनि चिन्ता छ कसरी के गर्ने है। अब त अरू पनि कम्पिटिटर आइसक्यो नि त, गरिदिएको भएदेखि त हुन्थ्यो नि त। अब त्यो समयमा भर पर्छ। हेर्नुहोस् पवनजी, साधारण सहज समयमा त अब जसो गर्दा पनि हुन्छ, असहज समयमा अलिकति एक्सेसको कुराहरू हुन्छ, न त भनेदेखि अलिकति भन्ने गाह्रो। कि फेरि दिल्लीको अर्को महत्त्व के छ भन्दा झन्डै झन्डै भन्दैन, अब अहिले त 70-80 नै पुग्यो होला। दिल्लीबाट नेपाललाई उनीहरूले चाहिँ दूतावास दिल्लीमा छ, नेपाल त्यहाँबाट हेर्छन्। विश्वभरि कुनै घटना भयो भने त्यहाँ दिल्लीले नै फेरि दिल्ली दूतावासको चाहिँ महत्त्व बढी छ। त्यसको लागि चाहिँ अलिकति त्यही किसिमको चाहिँ एक्टिभिटी, एक्सेसहरू हो कि तपाईँको एप्रोचहरू अब चाहिने हुन्छ। ब्युरोक्रेसीमा पनि भन्ने प्रत्येक दिन केही न केही समस्या आइरहेको हुन्छ।
त्यो चाहिँ
त्योभन्दा पनि ट्युनिङ हुनु पऱ्यो नि त। जस्तै राजदूत त एउटा व्यक्ति हो हेर्नुहोस्, उसको त सीमित भूमिका हुन्छ होइन, सरकारको चाहिँ ऊप्रतिको दायित्व एक किसिमले भन्नु नि, ऊ त अब देशको चाहिँ सोभरेन एउटा दूतै हुन्छ त्यहाँ, तर भए पनि त सरकार र राजदूतले त्यहाँ बोल्दाखेरि गर्दाखेरि त्यो विश्वास नि, त्यो पनि एउटा चाहिँ अब आफ्नो सरकारसँग पनि त्यो सम्बन्धमा चाहिँ त्यो किसिमको प्रगाढता, त्यो किसिमको विश्वास, त्यो किसिमको एउटा त्यो त चाहियो हेर्नुहोस्। त्यसपछि गएर अनि देशभित्रको चाहिँ वातावरण, जस्तो मलाई यति गाह्रो थियो नि, म त्यहाँ तपाईँको चाहिँ भारतसँग लडाइँ गर्थेँ, ए बाबा खास गरेर पेट्रोलियम त हामीले पैसा तिरेर किन्ने हो नि, व्यापार हो नि, अनि पैसा तिरेर किन्ने कुरा पनि तिमीहरूले चाहिँ दुःख दिने भन्दाखेरि उनीहरू भन्दा तिमीहरूले चिनसँग एग्रिमेन्ट गर्यो त, त्यही बेला हाम्रो एकजना मन्त्री गएर त्यो कता बेजिङमा गएर चाहिँ नि 1/3 चाहिँ अब हामी सप्लाई लिने भनेर एग्रिमेन्ट गर्यो, त्यो मलाई तेर्स्याउँथेँ कागज, ल यस्तो छ तेरो सरकार यसो भन्छ, तँ चाहिँ ल पैसा तिरेर किन्ने कुरामा किन अवरोध, चाहिने जति दियो भनेर भन्नुहुन्छ, कुरो मिलेन भन्थ्यो, मैले मिलेछ। अब कुन मन्त्रीले गएर के भन्यो मलाई आधिकारिक नासम्म भन्ने, म डिप्लोमेटिकल्ली बचाउ गरेर कुरा गर्थेँ हेर्नुहोस्। यो चाहिँ के भनेदेखि नि अलिकति अब राजनीतिक तहका मान्छेहरू हामी चाहिँ जुन दिन पनि फर्किन तयार हुन्थ्यो, म त राजीनामा गरेर फर्केँ पछि अब मेरो मिसन कम्प्लिट भयो भन्दा नि म फर्केँ। अरूहरूलाई चाहिँ अलिकति के भनेदेखि अब ब्युरोक्रेसीका मान्छेहरू, करियर डिप्लोमेटहरूलाई चाहिँ अलिकति उनीहरू आफ्नो करियरको सवाल हुन्छ, चाहिने भन्दा बढी बोल्दैनन्, तौलेर मात्रै बोल्छन्। राजनीतिक तहका मान्छेहरू अलिक बढी रिस्क लिएर गर्छन्। अब त्यो चाहिँ समयमा भर पर्छ, कहिलेकाहीँ फेरि त्यो उल्टो पनि पर्न सक्छ हेर्नुहोस्, अब कहिलेकाहीँ फेरि त्यस्तै आवश्यकता पनि पर्छ। होइन होइन, अब सक्षम त हुनु पऱ्यो, सक्षम नभइकन इस्युज, म त तराईको मान्छे भएँ होइन, अब हामीलाई त तपाईँको के भन्ने इस्युज थाहा छ नि त, तराईका मान्छेलाई अन्तको तुलनामा इस्युजहरू बढी थाहा हुन्छ। अब हामी त भन्छौँ भारतसँग सिमानासँग जोडिएको मान्छे होइन, त्यहाँ आवाजावतमा मान्छेहरूको चाहिँ भन्छ आवागमनमा के समस्या छ, व्यापारमा के समस्या छ भन्ने बेला हामी सबै कुरो भन्छौँ नि त। अहिले भन्ने बेलामा त सबै कुरो सहज छ, कागजमा त सहज छ, तर व्यवहारमा अझै छैन। त किन छैन, कहाँ कहाँ समस्या छ भन्ने कुरा त तपाईँलाई जुत्तामा कहाँ घोच्छ तपाईँलाई थाहा छ नि त। अब थाहा नहुने मान्छेले चाहिँ धेरै अध्ययन गरेपछि बुझ्छ। यो चाहिँ के भनेदेखि अब समयअनुसारले राष्ट्रले उपयोग गर्ने कुराहरू हुन्। हेर्नुहोस्, अब व्यक्तित्वहरू पनि भन्छन्, अब धेरै हामीले मुख्य नलेज भन्ने कुरो हेर्नुहोस्, अब खास गरेर कुटनीतिमा काम गरेका मान्छेहरू अथवा अनुभव प्राप्त गरेका मान्छेहरूको चाहिँ जुन एउटा त्यो ज्ञान हो, अनुभव हो, त्यसलाई सरकारले चाहिँ उपयोग गर्न सक्नुपर्छ। भारतसँग, चिनसँग, युरोपसँग, अमेरिकासँग या हाम्रा सरकारवाला देशहरूसँग, शक्ति राष्ट्रसँग चाहिँ हाम्रो सम्बन्धलाई अब कसरी अगाडि लाने भन्ने बारेमा हामीले खास परराष्ट्र नीति, सुरक्षा नीतिको बारेमा चाहिँ राष्ट्रको चाहिँ एउटा एक आवाज नभएसम्म हामी हेर्नुहोस् फेरि अल्मलिन्छौँ। उनीहरूले खेल्छन्, हामी उनीहरूको खेलाइमा पर्छौँ। त्यसबाट जोगिने हो भने हामी चाहिँ पनि सक्षम बनाउँ र हीनताबोध लघुतावासबाट मुक्त हौँ भन्ने नै मेरो चाहिँ।
पात्र पनि त्यस्तै पठाउँ।
अब पात्र पाएसम्म हेर्नुहोस्, किनभने यहाँ तेरो मान्छे मेरो मान्छे भन्दा पनि राष्ट्रको लागि उपयोगी परिणाम दिने मान्छे चाहिँ को हुन्छ भन्ने बारेमा पनि अलिकति छलफल गरेर पठाउँ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद भवानी, thank you.